तर यो उपवासको समय चाहिँ हामी पक्का पनि हाम्रो उद्देश्यभित्र पस्ने समय हो। आमेन। र मजाको कुरा यसै मण्डलीका हाम्रो अगुवा भुवन दासलाई परमेश्वरले कस्तो दर्शन दिनुभयो यो उपवासको लागि है, कति शक्तिशाली। थुप्रो थियो नि त वचनहरू, प्रतिज्ञाहरू लगभग 26,000मा बढी छ बाइबलमा, तर पनि किन मत्ती 7:7लाई उहाँले दिनुभयो त भन्दै गर्दा मत्ती 7:7मा चाहिँ के भनिदिएको छ त? माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढक्याउ तिम्रो निम्ति हजुर उगारिनेछ। आमेन। यो चाहिँ किन, यही दर्शन चाहिँ किन त हाम्रो लागि यो समयमा, यो पुस्ताको लागि, यो जातिको लागि भन्दै गर्दा वास्तवमा ईश्वरले भन्नु चाहेको चाहिँ मसँग तिमीहरूलाई दिने कुरा चाहिँ प्रशस्त छ, धेरै छ, तिमीहरू माग भनेको हो क्या। मसँग चाहिँ थुप्रो कुराहरू छ, खोज्न म देखाउँछु भनेको हो नि त। ईश्वरको माया चाहिँ त्यस्तो छ, अनुग्रह चाहिँ त्यस्तो छ। म चाहिँ ढोकामा छु, ढकढकान म उगार्छु भनेको हो नि त। अनि वास्तवमा यो समय चाहिँ हामी समय नभएको कारणले गर्दा म छिटो छिटो जाँदैछु, किनभने आज एउटा तपाईँहरू माझमा ईश्वरले चाहिँ एउटा नक्सालाई, एउटा योजनालाई चाहिँ उतार्नु हुँदैछ, जुनद्वारा चाहिँ हामी यति विघ्न आशिषित हुँदैछौँ। ताकि भाइले भन्दै थियो हामी हरेकले चाहिँ रोगी बिरामीलाई छुँदै गर्दा तिनीहरू जाति हुनुपर्छ। आमेन भन्छु म त्यो कुरामा। किन भन्दै गर्दा यो समय चाहिँ अब तपाईँ अनि मेरो समय हो। कसको समय? हजुर जोडले बोल्नुहोस् ल, म एक्लै बोलेको बोलेको शान्त नहुनुहोस् न। यति बेला चाहिँ हामी ईश्वरको उपस्थितिलाई हामी इज्जत गर्नेछौँ। किन भन्दै गर्दा जब जब मोसाको पालमा परमेश्वर आउनु खोज्नुको कारण चाहिँ के हो भन्दै गर्दा नि, मोसाले चाहिँ परमेश्वरको उपस्थितिलाई मजाले बुझेको थियो, होसियार हुन्थ्यो, इज्जत गर्नु जानेको थियो। जति परमेश्वरको उपस्थितिलाई तपाईँ इज्जत गर्नुहुन्छ, होसियार हुनुहुन्छ नि, त्यति नै चाहिँ स्वर्गीय तपाईँको नजिक आउनु मन पराउँछ। आमेन।
आमेन।
यति बेला हामी सबैजना मुख खोलिकन छोटो हामी प्रार्थना गरौँ, ताकि यो ठाउँमा चाहिँ आज स्वर्गीयले यो समयमा ठ्याक्कै यो डेटमा यति बेला चाहिँ कुन कुरालाई ईश्वरले जन्माउँदै हुनुहुन्छ तपाईँहरूको जीवनमा, तपाईँहरूमा, त्यो कुराको लागि हामी एकैछिन आफ्नो हातहरूलाई माथि उचालिदिनुहोस् त। सबैजनाले यति बेला मुख खोलेर हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ। हो राखा थामा सेदेरे रे रिखोरामा खा सान्दारामा रिरा शिखारामा सान्दारा रिदिदी रेखोरामा खा सान्दारामा। प्रभु हामी तपाईँलाई यति बेला धन्यवाद भन्दछौँ। पिता हामी तपाईँलाई धन्यवाद भन्दछौँ। पिता हामी तपाईँलाई धन्यवाद भन्दछौँ। पिता हामी तपाईँको उपस्थितिलाई इज्जत गर्दैछौँ यति बेला। पिता हामी तपाईँको उपस्थितिमा यति बेला रमाउँदैछौँ, रमाउँदैछौँ। अझ तपाईँ हाम्रो नजिक आउनुहोस्, तपाईँको नजिक अझ हामीलाई दिनुहोस्, ताकि प्रभु आजको समयमा तपाईँले कुन कुरालाई हामीमा जन्माउनु चाहँदै हुनुहुन्छ, कुन कुराले चाहिँ हामीलाई स्वर्गलाई देखाउनु चाहँदै हुनुहुन्छ पिता, त्यो कुरा चाहिँ आज हाम्रो बिचमा गर्नुभएको होस्। म तपाईँको उपस्थितिलाई यति बेला बोल्छु, म तपाईँको अगुवाईलाई यति बेला बोल्दछु, म तपाईँको अगुवाईलाई यति बेला बोल्दछु। पवित्र आत्मा, म प्लानिङमा छुइनँ, मैले प्लानिङ बनाएको छुइनँ, तर म चाहिँ तपाईँ पवित्र आत्मा परमेश्वरमाथि भर परेको छु, ताकि प्रभु आजको समयमा इच्छा मेरो होइन, कसैको होइन, तर यति बेला यो छोटो समयमा इच्छा चाहिँ तपाईँको पुरा भएको छ। हामी हरेकमाथि तपाईँ पवित्र आत्माको उपस्थितिले भर्नुहोस्, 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 भर्नुहोस्। येशू, येशू धन्यवाद, धन्यवाद। तपाईँको उपस्थितिलाई हामी इज्जत गर्छौँ। यो समयमा प्रभु तपाईँको अगुवाईलाई हामी माग्दछौँ। हरेकमाथि तपाईँले हात राखिकन प्रभु शक्ति सामर्थ्यले भर्नुहोस्। जुन शक्ति सामर्थ्यको कारण प्रभु हामी फाल्टो पत्यारै नलाग्ने दुनियाँको कुरालाई देख्न अनि बोल्न सक्छौँ। तपाईँको वचनले भन्छ कुनै पनि पवित्रता बिना, कुनै पनि सिद्धता बिना चाहिँ हामी तपाईँसँग बोल्न सक्दैनौँ, तपाईँलाई सुन्न सक्दैनौँ, तपाईँसँग बात मार्न सक्दैनौँ। तपाईँको मुहार हाम्रै अगाडि छ तर पनि हामी देख्न सक्दैनौँ। तर प्रभु यो समय हामी हरेकलाई तपाईँले पवित्रतामा जिउने आशिष दिनुहोस्, सिद्धतामा जिउने आशिष दिनुहोस्, तपाईँको दस्तुर व्यवस्था अनुसार हामीलाई जिउने जाति बनाउनुहोस् पिता। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको उपस्थितिको लागि धन्यवाद। येशू तपाईँको नाममा। ओके, बस्न सक्नुहुन्छ। र म छिटो छिटो जान्छु, आजको समय एकदमै छोटो छ। मैले है जति पनि वचनको सेवकाईमा आउँछु, विशेष गरी म मेरो परिचय दिइरहेको हुँदिनँ। यो चाहिँ कस्तो भने मलाई चाहिँ सबैले चिन्छ भनेर होइन, तर वास्तवमा म बिर्सेर हो। आज चाहिँ म तपाईँहरूलाई कतिजनाले चिन्नुहुन्न, म मेरो परिचय भन्दैछु। मेरो नाम बिकेन राई। अहिलेको सेवा हामी परबिराबाट गर्दछौँ र नेपाल मण्डली हाम्रो ज्योति चर्च। र आजको यो समयमा म यहाँ उभिनु भएको चाहिँ यो भुवनको इच्छा पनि होइन, दाजु धनको इच्छा पनि होइन, मण्डलीको इच्छा पनि होइन, तर यहाँ उभिँदै गर्दा चाहिँ स्वर्गको नियतिहरूलाई यस ठाउँमा खोलिएको म देख्दछु। किन भन्दै गर्दाखेरि यो दिनहरूमा परमेश्वरले हामीलाई देख्ने जातिहरू बनाउँदै हुनुहुन्छ। पावलले मिठो कुरा के भन्नुहुन्छ?
तापनि परिपक्वता भएका बीचमा चाहिँ म बुद्धिको प्रचार गर्दछु, तर यस युगको बुद्धि होइन, न त यस युगको बुद्धि जो निश्चय नै बिति जानेछ, तर हामी चाहिँ गुप्त परमेश्वरको गुप्त अनि लुकेको बुद्धिको प्रचार गर्दछौँ, जुन बुद्धि चाहिँ हाम्रो महिमाको निम्ति चाहिँ नि हाम्रो ईश्वरले चाहिँ अगाडिबाटै नै नियुक्त गरिदिनु भएको छ। आमेन। आज त यहाँनिर म यस ठाउँमा उभिएको त नि म मेरो इच्छा पुरा पनि गर्न होइन, तर वास्तवमा ईश्वरले जुन बुद्धिमा तपाईँहरूलाई छर्न चाहँदै हुनुहुन्छ, जुन बुद्धिमा तपाईँहरूलाई उभाउनु चाहँदै हुनुहुन्छ, त्यो बुद्धिको प्रचार गर्नको निमित्त हो। अनि भाइले दामी कुरा बोल्नुभयो, भाइलाई धेरै धन्यवाद। यहाँ मभन्दा धेरै दाईहरू नै हुनुहुन्छ, तर पनि मलाई तपाईँहरू हरेकले इज्जत गरिकन दाजु भन्नुहुन्छ, अनि म उमेर भन्नै लाज लाग्छ, अनि ओके ठिक छ, दाजु भनेको छ, म भाइ भन्छु, दामी छ यसमै भनेर म जिरहेको छु। थुप्रोजना मभन्दा जेठो हुनुहुन्छ उमेरमा, तर तपाईँहरूले मलाई दाजु भन्नुहुन्छ। धन्यवाद तपाईँको सम्मान इज्जतको लागि। यो इज्जतबाट, यो सम्मानबाट चाहिँ, यो सबै कुराबाट चाहिँ ईश्वरकै महिमा होस्। आमेन। र भाइले मिठो कुरा के भन्नुभयो भने आज संसारमा चाहिँ कतिजना रोगी बिरामीहरू आउँछन् अनि आशा लिएर आउँछ। हरेकले चाहिँ हामी जाति हुन्छ, हामी मण्डलीमा जाँदै गर्दा चाहिँ येशू नाउँमा जाति हुन्छ, तर त्यो मानिस जुन आशा लिएर आएको मानिसहरू चाहिँ निराशा भएर फर्किनु परिरहेको छ। अनि भाइले साह्रो शक्तिशाली कुरा, दामी कुरा चाहिँ के भन्नुभयो भनेदेखि अबको दिनमा हामी प्रत्येक चाहिँ आत्मिक दान वरदानले भरिनु आवश्यक छ।
आमेन।
आमेन, आमेन, आमेन। यसरी कराउनुहोस् न, आमेन भन्नुहोस् न। म केले भरिनु भन्दैछु? संसारको कुरोले हो होइन नि, संसारमा भएको रङ्गी बिरङ्गीले होइन, तर म कुन कुरोले भरिनु भन्दैछु भने आत्मा, जुन आत्माले चाहिँ आफ्नो इच्छा अनुसार दिन चाहनुहुन्छ, हो त्यो कुराले चाहिँ हामी भरिन आवश्यक छ भनिकन भन्दैछु। अनि अघिबाट यो प्रोफेसी अगमबानी हाम्रो लागि भइरहेको थियो। किन भन्दै गर्दाखेरि आज हामी उपवास प्रार्थना सेवामा छौँ र यति बेला तपाईँहरूको कतिजनाको के के छ विषय त्यो त मलाई थाहा छैन, तर पनि तपाईँ धेरैजनाले चाहिँ गनगन गर्नु भएको छ, त्यो चाहिँ मलाई थाहा छ। किन भन्दै गर्दाखेरि सङ्घर्षको समयमा हामी गनगन गर्छौँ, हामीलाई दुःख छ, हामीलाई पीडाको कुरोहरू छ। तर मजाको दामी कुरा चाहिँ के छ भन्दै गर्दा आज तपाईँ हरेक चाहिँ नि पवित्र आत्माको शक्ति सामर्थ्यले भरिन जाँदै हुनुहुन्छ। आमेन। वचनले के भन्छ भने नि विश्वास गर्नेको निम्ति चाहिँ नि नयाँ संसार अनि स्वर्गीय हुनेछ। कस्तो दामी कुरा भनेको छ। तर आज हामी मजाको कुरा हामी चाहिँ यीशुलाई विश्वास गर्ने जातिहरू नै यस ठाउँमा उपस्थित छौँ। आमेन। र यहाँनिर भाइले भन्नुहुँदै थियो एकदमै राम्रो कुरा, मलाई मजा लाग्दै थियो आज। अनि प्रभुले मलाई यो दिनहरूमा तपाईँको माग के छ त्यो त म जान्दिनँ, तर पवित्र आत्मा परमेश्वरमा म भर परेर उहाँले मलाई एउटा नक्सालाई दिनुभएको छ भन्ने थुप्रो थियो। म छिट्टो जाँदैछु, किन भन्दै गर्दा समय एकदम थोरै छ। यस पश्चात हामीले भोजन गरिकन हामीले जवान सङ्गतिलाई पनि जवान सङ्गति सेवा पनि गर्नु छ। यति बेला तपाईँ हरेकलाई चाहिँ म उत्पत्तिको पुस्तकलाई खोल्न माग्दछु। उत्पत्ति 41लाई तपाईँहरूले खोले मात्रै पुग्छ, म सर्ट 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 पढ्छु अनि हामी छिट्टो छिट्टो जान्छौँ। यहाँनिर चाहिँ एउटा कथा छ, एउटा नक्सा छ, अनि यो द्वारा केही परमेश्वरले तपाईँहरूमा केही अगमबानीहरू गर्न लाउँदै हुनुहुन्छ। अनि म त्यो कुरालाई आजको यो बिहानी गर्नेछु। बिहानी होइन, अब त दिउँसो भइसक्यो है, अपराह्न भइसक्यो हुन्छ। यहाँनिर चाहिँ यसरी लेखेको छ, 28 पददेखि म पढ्नेछु, 41:28। यो मैले फारोलाई निवेदन गरे जस्तै हो, आफूले गर्न लाग्नु भएको कार्य फारोलाई परमेश्वरले देखाउनु भएको हो। मिश्र देशभरि जताततै 7 वर्षसम्म ठुलो सहकाल हुनेछ, तर त्यसपछि अनिकालका 7 वर्ष आउनेछ र मिश्रभरि यो सकालको समय बिर्सिनेछ र अनिकालले देश स्वाहा पार्नेछ। पछिबाट आउने अनिकालले गर्दा देशमा भएको सहकालको यादै रहने छैन, किनभने यो अनिकाल अति भयानक हुनेछ। फारोको यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र परमेश्वरले चाँडै नै पुरा गर्नुहुनेछ। यसकारण अब फारोले एउटा चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्रमा अधिकार चलाउनलाई नियुक्त गर्नुहोस्। यो घटनामा हामी आउँदै गर्दा के एउटा योजनालाई परमेश्वरले राख्दै हुनुहुन्छ भने नि, त्यो मिश्र देशमा चाहिँ एउटा यस्तो खालको अनिकाल लाग्दैछ, जुन अनिकालको कारण चाहिँ देश स्वाहा हुन लागेको छ। यसको मतलब देश चाहिँ नाश हुन लागिरहेको छ। तर त्योभन्दा अगाडि एउटा दामी कुरा चाहिँ के छ भने सहकालको जुन अनिकाल, जुन अन्नहरू चाहिँ उब्जनी हुने समय 7 वर्ष छ। मजाले सुन्नुहोस् ल, छिट्टो छिटो जाँदैछु म। अन्नहरू उब्जनी दिने समय चाहिँ 7 साल छ त्यो अनिकाल आउनुभन्दा अगाडि। तर त्यो समयको अनाजहरूलाई चाहिँ त्यो समयमा दिएको बारीले दिएको उब्जनीहरूलाई चाहिँ सञ्चय गरेर सिम्पान भन्छ नि, थन्काएर चाहिँ अनिकालको 7 वर्षलाई चाहिँ नि उनीहरूले धपाउनु पर्ने हुन्छ। अनि यो नक्सा चाहिँ फारोको जीवनमा ईश्वरले देखाउँदै हुनुहुन्छ। अनि फारो यो के हो के हो त्यसले पत्तै पाएन। अनि यसमा यो यसको अर्थ खोल्ने चाहिँ एउटा बुद्धिमान चतुर मानिस चाहिँ योसेफलाई खडा गर्नुभएको छ ईश्वरले। र योसेफले चाहिँ भन्दैछ अबको 7 साल चाहिँ बारीले थुप्रो उब्जनी दिनेछ र त्यस पश्चात चाहिँ 7 साल चाहिँ अनिकाल लाग्नेछ, जुन अनिकालले चाहिँ देशलाई नाश गर्न लागेको छ है भनिकन जानकारी गराउँदैछन्। त्यो नाश नहुन दिनको लागि चाहिँ त्यस ठाउँमा एउटा चतुर अनि बुद्धिमान मानिसको खाँचो थियो। त्यो चतुर अनि बुद्धिमान चाहिँ परमेश्वरले योसेफलाई खडा गर्नुभएको थियो। आमेन, आमेन। सुनसान नहुन, घरिघरि यस्तो शक्तिशाली कुरामा आमेन भन्नुहोस् न। यो आमेन भनेको चाहिँ यस्तै होस् भनेको हो नि त। आमेन, आमेन। यहाँनिर एउटा नक्सा हामीले देख्दैछौँ, जुन नक्सा चाहिँ फारोको जीवनमा ईश्वरले देखाउनु भयो, तर फारोले बुझेन। तर त्यो बुझ्ने एउटा चतुर बुद्धिमान मानिस चाहिँ योसेफलाई खडा गर्नुभएको थियो ईश्वरले। अनि आजको दिनहरूमा आइपुग्दै गर्दाखेरि चाहिँ प्रभुले मलाई किन यो कुरा किन चाहिँ मती साथको साथ नै चाहिँ हामीलाई प्रार्थनाको भनौँ न एउटा मेन दर्शन किन त्यही वचन चाहिँ किन प्रभु भनेर म घोरिरहेको थिएँ। अनि प्रभुले मलाई एउटै कुरा भन्नुभयो कि मसँग तिमीहरूलाई दिनको लागि प्रशस्त ढिकुटीमा छ, प्रशस्त छ, खाँदी खाँदी छ, तिमीहरू कहिले माग्छौ र कहिले दिउँ भनिकन चाहिँ म तिमीहरूको आवाजलाई कान थापिरहेको छु भन्ने कुरालाई गर्नुभयो आत्मामा। र अनि अर्को कुरा, तिमीहरू खोज न, मसँग देखाउने कुरा थुप्रो छ, तिमीहरू ढकढकाउ, म त्यो धनको ढोकामा चाहिँ बसिरहेको छु भन्ने कुरालाई गर्नुभयो। अनि किन यो कुरा भन्दै गर्दा अरू थुप्रो प्रतिज्ञा थियो नि त, किन यही चाहिँ हाम्रो जातिको लागि भन्दै गर्दा एउटा नक्सालाई, एउटा योजनालाई चाहिँ ईश्वरले यस ठाउँमा राख्दै हुनुहुन्छ हाम्रो नेपाली जातिहरूमा, हाम्रो देशहरूमा, ताकि अबको समयहरूमा चाहिँ हाम्रो देशलाई, हाम्रो जातिमा चाहिँ जागृतिको आगो सल्किँदैछ, जुनद्वारा चाहिँ शैतान पक्का खुसी छैन, त्यो आत्तिरहेको छ, कुदिरहेको छ, त्यो डराइरहेको छ। अनि त्यसले चाहिँ यति बिघ्न संसारमा अशान्तिको कुरोलाई ल्याउँदैछ, अनिकाललाई ल्याउँदैछ, थुप्रो रोगहरूलाई ल्याउँदैछ, मनमुटावको कुरोलाई ल्याउँदैछ, बन्धनको साङ्लाहरूलाई दह्रो गरी बाँध्दैछ। त्यसले चाहिँ फारोको समयमा चाहिँ अन्नको अनिकाललाई खेद्ने चाहिँ योसेफलाई चतुर र बुद्धिमान मानिस भनिकन खडा गर्नुभएको थियो। अबको समय चाहिँ हाम्रो समय हो, आजको चाहिँ तपाईँ अनि मेरो समय हो। यो समयमा चाहिँ योसेफ छैन, मोसा छैन, पावल छैन। बाइबलमा हामी पढ्दै जाने हो भने येशू ख्रीष्टको चेला हामी 12 जना पाउँछौँ, तर त्यो चेलामध्ये पनि एकजना चाहिँ मरेको थियो यहुदा। त्यसको ठाउँमा चाहिँ फेरि मतियस भन्ने मानिसलाई जोडिएर राखिएको थियो। तर मैले बाइबल पढ्दै गर्दा यो एउटा तपाईँहरूलाई टिप्स, यो चाहिँ नयाँ कुरा हो तपाईँहरूको लागि। के भन्दै गर्दा मैले बाइबल पढ्दा चाहिँ म 13जना चेलाहरू पाउँछु। एउटा चेला चाहिँ को हो भन्नुहुन्छ भने त्यो एउटा चेला चाहिँ म हो। बाइबल पढ्दाखेरि त्यसरी पढ्नुहोस्। तपाईँहरू घटनालाई पढ्दै गर्दा त्यो घटनामा कतिजना मानिस छ, त्यो मानिसमा तपाईँ एकजना थपिदिनुहोस् न, केही पनि हुँदैन। तपाईँलाई चाहिँ दामी प्रकाश चाहिँ त्यति बेला परमेश्वरले प्रकट गर्नुहुन्छ। अनि म बाइबल पढ्दै गर्दाखेरि जहिले पनि म घटनामा सट्टै छिर्छु, अनि मलाई यस्तो मजा आउँछ बाइबल पढ्नु। मेरो भाइ सौम्य, ऊ पनि मेरो दाइ नै हो, मलाई दाइ भन्छ, म दाइलाई भाइ भन्छु। कस्तो दामी सम्बन्ध छ यो ईश्वरबाटको। आमेन। र भाइले भन्छ यस्तो कुराहरू हाम्रो थुप्रो चल्छ। अहिले भाइ धेरै आत्मामा बढ्दै हुनुहुन्छ, उसको जीवनमा पनि थुप्रै आशिषको कुरोहरू छ। समय छैन, कुनै समयमा म तपाईँहरूलाई पक्का बाँड्छु। त्यसरी पढ्नुहोस्, तपाईँले छिटो बुझ्छ। अनि यहाँनिर म चाहिँ त्यसरी पढ्दै थिएँ, यो घटनामा म सट्टै छिर्दाखेरि अहिलेको घटना चाहिँ के हो, अहिलेको नक्सा चाहिँ के हो भन्दै गर्दाखेरि यो समयमा चाहिँ अब शैतानले ल्याउँदैछ रोगहरू, मनमुटावको कुराहरू, ईर्ष्याको कुराहरू, डाहाको कुराहरू, झगडाको कुराहरू, रोगहरू। तर यसलाई चाहिँ अब कसले खेद्ने? अब चाहिँ संसारमा हाम्रो देशमा चङ्गाइको अनिकाल लाग्दैछ। सो त्यो भएको कारणले गर्दाखेरि त्यो अनिकाललाई खेद्ने जाति चाहिँ मजाको कुरा पत्याउनु कि नपत्याउनु, तर प्रभुले मलाई बोल भनेको कुरा म बोल्छु, तपाईँ अनि म हुँदैछ। आमेन। मजा लाग्दैन होला, तपाईँ चाहिँ नि रोगलाई खेदाउने छोरी छोरा हुनुहुन्छ। यसो हेर्नु त आफूलाई आफूलाई एकचोटि सबैले हेर्नु त, हामी प्र्याक्टिकल पनि गर्नेछौँ होला। यसो हेर्नुहोस् न, नलजाउनुहोस् न, हामी ईश्वरको उपस्थितिमा छौँ। यसो हेर्नुहोस् त मजाले है, पत्याउनु मन लाग्दैन नि त, पत्याउनु मन लाग्दैन नि त, किनभने हामी साधारण कुरालाई चर्चा गर्दै साधारण कुरालाई सुन्दै आएको छौँ। तर पावलले त भनिसक्यो त, हाम्रो चाहिँ परमेश्वरको बुद्धिको प्रचार गर्नको लागि चाहिँ हाम्रो बुद्धिलाई चाहिँ अघिबाटै परमेश्वरले नियुक्त गर्नुभएको। कहिले बोल्ने त आत्माको कुरा चाहिँ? कहिले बोल्ने हो हामी आत्माको कुराहरू चाहिँ? कहिले गर्ने स्वर्गको कुराहरू चाहिँ? मजा त लाग्दैन, तर पनि अब हामी हरेकले बानी गर्नुपर्ने हुन्छ। किन भन्दै गर्दा कस्तो है, अब तपाईँले टक्क एकजना हाम्रो बहिनी मनिषा, अहिलेको नाम महिमा दामी छ, त्यो महिमा बहिनीले चाहिँ कसै रोगी बिरामी एकजना दिदी बहिनी आयो टक्क, महिमा मलाई प्रार्थना गरिदेऊ, किनभने तिमीभित्र चाहिँ येशू छ, तिमीभित्र भएको येशूले चाहिँ मलाई चङ्गाई बनाउँछ, जाति बनाउँछ। प्रार्थना गर्दै बहिनीले हात राख्दै गर्दाखेरि नि त्यो छोरी निको हुँदा कस्तो हुन्छ होला? आमेन। कस्तो हुन्छ होला? यसो कल्पना गर्नुहोस् त। टक्क एकजना मान्छे, अब भुवन हामी एकछिनको लागि बाटोमा हिँड्दैछौँ थुप्रोजना, एउटा घरमा मरो छ, त्यो घरमा चाहिँ रुवाबासी छ, भित्र लास राखिराखेको छ। त्यति बेला त्यहाँ खाँचो चाहिँ के हुन्छ भन्दा त्यो मुर्दालाई उठाउने को खाँचो हुन्छ। टक्क भुवन हामी जाँदै गर्नु अनि टक्क भुवनलाई तपाईँसँग चाहिँ स्वर्गीय शक्ति सामर्थ्य छ, तपाईँको हातले छुँदै गर्दा मरेको मान्छे उठ्छ, प्लिज आइदिनुहोस् न, बिन्ती। भुवन जान्छ, एकछिन मलाई मरेको लाससँग बस्नु दिनुहोस् त। भुवन बस्दै गर्छ। केही समयपछि सट्ट ढोका खोल्दाखेरि चाहिँ मरेको लास चाहिँ उठेर भुवनसँग बात मारिरहेको देख्दा कस्तो हुन्छ होला? त्यो काम चाहिँ नि अब तपाईँ अनि हामीदेखि ईश्वरले गर्न चाहनुहुन्छ। हामी चाहिँ त्यो समयमा चाहिँ अनिकाललाई खेद्ने चाहिँ युसुफलाई खडा गर्नुभएको थियो नि, अबको समयमा अशान्तिलाई, रोगलाई खेद्ने चाहिँ तपाईँ अनि मलाई बनाउँदै हुनुहुन्छ। आमेन। सबैले भनौँ न, अशान्तिलाई खेद्ने, रोगलाई खेद्ने, बन्धनको साङ्लालाई चुडाउने अरू कोही नभएर म हो।
अशान्तिलाई खेद्ने,
हात राखेर भन्नु, म हो। आमेन। तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। म त त्यो कुरालाई देखिरहेको छु, दिनदिनै देख्छु, दिनदिनै देख्छु। म तपाईँहरूको जीवनमा कति अगमबानी पनि गरेको छु, तर त्यो अगमबानीहरू यसो हेर्नुहुन्छ होला, खोइ त पुरा भएको, खोइ त। तर अगमबानी पुरा हुनको लागि नि बाइबलले के हुन्छ भने त चाहिँ उठ्नुपर्छ, हिँड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। एकछिनको लागि मैले पिटर भाइमा अगमबानी गरेँ, भाइ तपाईँले कसैको टाउकोमा हात राख्दै गर्दा त्यो मान्छे पवित्र आत्माको उपस्थितिमा छुवाइमा जान्छ है भन्यो भने के भाइले सट्टै अहिले सुन्नु अगमबानी गएर ठ्याक्कै छुइदिएर लडाइहाल्नु हो त? होइन। तर भाइ होसियार हुनुपर्छ त्यति बेला। अनि उसले भन्न थाल्नुपर्छ, यसको लागि म के गर्नु? भाइ उपवासमा उक्लिनुपर्छ, प्रार्थनामा समय बिताउनुपर्छ। 1 घन्टा प्रार्थना गर्नुहुन्छ तपाईँ परमेश्वरसँग, 2 घन्टा गर्न थाल्नुपर्छ। त्यसैले त हामी यो संसारमा अब यति विघ्न हामीलाई यति पावरफुल शक्तिशाली ईश्वरले बनाउँदै हुनुहुन्छ, जुन शक्तिले, जुन सामर्थ्यले चाहिँ हामी आउँदै गरेको अनिकाल, आउँदै गरेको रोगहरूलाई हामी सजिलो गरी खेद्न सक्छौँ। समय गइसक्यो, पुरामा आत्तिरहेको छु। जसरी मैले यो कुरा तपाईँहरूलाई बुझाउनु छ आज, किन भन्दै गर्दा हामी 47 दिन सङ्घर्ष गर्नु भनेको सानोतिनो कुरा होइन नि त हो। 47 दिनसम्म एक छाक भात छोड्नु, परदेशको ठाउँमा काम गर्दै, भुवनले अघि भर्खर भन्दै थियो फलाम बोक्दा म त लड्नै खोज्छु, पल्टिनै खोज्छु, त्यस्तो गाह्रो हुँदै थियो। गाह्रो किन नहोस् त, हामी गाह्रो बाटो भएर हिँड्दैछौँ नि त। तर मजाको कुरा के छ, हामीलाई परमेश्वरले आत्मामा सामर्थ्यलो दह्रो बनाउँदै हुनुहुन्छ। आमेन। र यहाँनिर चाहिँ येशू बुद्धिमानी चतुर मानिस निक्ल्यो भने अबको समयमा चाहिँ तपाईँ अनि म बुद्धिमान अनि चतुर अनि शक्ति सामर्थ्यले भरिएको जाति निस्किँदैछौँ। कस्तो जाति अरे? शक्ति सामर्थ्यले भरिएको जाति। किनभने योहन्ना 14:12 पदमा होइन, प्रभु येशूले त भनिसक्नु भएको नि त, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम गर्छ र तीभन्दा ठुलो काम पनि गर्छ। प्रभु येशू, एउटा कुरा हामीले यहाँ विचार्नुपर्ने कुरा के हो, प्रभु येशूले गरेको काम त भइगयो, मरेकोलाई उठाउनु भयो, कुष्ठरोगीहरूलाई शुद्ध पार्नुभयो, अन्धलाई आँखा दिनुभयो, भूत आत्माहरू निकाल्नुभयो, यो त छँदै थियो। तर योभन्दा पनि ठुलो काम भन्नुभएको छ नि त। त्यो ठुलो काम चाहिँ के होला? हामी होसियार हुनुपर्ने समय, हामी घोलिनुपर्ने, हाम्रो एकटक हेरे हुनुपर्ने समय चाहिँ त्यहाँनिर हो। त्योभन्दा परमेश्वर पुत्र येशू ख्रीष्टले गरेको भन्दा ठुलो काम के हुन सक्ला? विचार्नु भएको छ कहिले? म एउटा तपाईँहरूलाई दामी कुरा भन्छु, ध्यान दिएर सुन्नुहोस्। कस्तो भने नि, प्रभु येशूलाई नि मरेकोलाई उठाउनु गाह्रो थिएन, सजिलो थियो। उहाँको शब्द वचनद्वारा मानिस उठ्थ्यो, उहाँको वचनद्वारा रोगी बिरामी चाहिँ जाति हुन्थ्यो। तर येशू ख्रीष्टलाई नि क्रुसमा झुन्डिनु चाहिँ गाह्रो थियो, त्यहाँनिर झुन्डिनु चाहिँ गाह्रो थियो उहाँलाई। प्रभु येशूले भन्नुभयो, मैले गरेको काम तिमीहरूले गर्छौ, तीभन्दा ठुला काम तिमीहरूले गर्छौ। ती ठुला काम चाहिँ के हुन सक्ला अहिलेको समयमा? अनि प्रभु येशूले उता नै गएर यूहन्नामा के भन्नुभएको छ, मेरो भोजन चाहिँ मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु र उहाँको कामलाई पुरा गर्नु हो भनेर भन्नुभएको छ। सबै त भयो। अहिले हेर्नुहोस् न, कति हामी युट्युबको कुरा गर्नुहुन्छ भाइले, युट्युबमा हामी देख्छौँ कति मान्छे मरेकोहरूलाई पौडी उठाएको उठाएको छ, कुनै कहाँनिर कसले पो 500 भन्दा बढीलाई उठाइसक्यो अरे। आम्मामामा, डर पो लाग्छ मलाई त। 500 भन्दा बढी मरेको मान्छेलाई कहाँबाट आयो होला त्यो विश्वास, कहाँबाट आयो होला त्यो शक्ति सामर्थ्य? बाइबलबाट आउने, वचनबाट हो नि, यही वचन, यही बाइबललाई बोकेर उनीहरूले त्यो कामलाई गरे। आज हामीसँग यही नै छ त। मैले पनि अहिलेसम्म त त्यस्तो ठुल्ठुलो काम त गरेको छुइनँ, तर पनि म गर्नेवाला छु भन्नु खोजेको तपाईँहरूलाई, र हामी सबैले अब गर्नुपर्छ भन्नु खोजेको तपाईँहरूलाई। हामी अबको समयमा एकदमै आत्मामा बढ्न आवश्यक छ, हामी उक्लिन आवश्यक छ। येशूले गर्नुभएको भन्दा ठुलो काम चाहिँ के हुन सक्ला त? उही परमेश्वर, उही पिताको इच्छालाई खोजी खोजिकन नि पुरा गर्नु चाहिँ ठुलो काम हो। मरेकोलाई उठाउनु मात्र ठुलो काम होइन। यहाँ हामी झुक्किनु हुँदैन। रोगी बिरामीहरू जाति हुनु मात्र ठुलो कुरा होइन, तर ईश्वरको इच्छालाई खोजी खोजी पुरा गर्नु चाहिँ ठुलो कुरा हो। आमेन। हामी त्यही जाति त बन्दैछौँ त यो समयमा। अन्त पावलले कस्तो है, कस्तो दामी कुरा। पावल रोगी बिरामीलाई प्रार्थना गर्न जान भ्याउँदैन थियो, तर उसले खबर लिएर आएको मानिसलाई के भनेर पठाउँथ्यो? उसको सानो लुगाको टुक्रालाई सट्ट च्यातेर दिन्थ्यो। के गर्नु हो यसले? यो लुगा चाहिँ नि त्यो बिरामीलाई लगेर छोडिदिनु, त्यो जाति हुन्छ। जाति हुन्थ्यो। आमेन। जाति हुन्थ्यो। हस्पिटलमा रहनुपर्ने बिरामीहरू, त्यत्रो मानिसहरू पत्रुस हिँड्ने गल्लीहरूमा ढ्याक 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 लिएर राखिदिन्थ्यो लाइनले। पत्रुस सट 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 आउँथ्यो। एउटै आशाले त्यो मानिसहरूले त्यो बिरामीहरूलाई हस्पिटल लानुपर्ने हो नि त, हस्पिटललाई सुकाइदियो पत्रुसको छायाले त। पत्रुसको गल्लीमा, पत्रुस हिँड्ने बाटोहरूमा भनेको छ, प्रेरित 5 हामी पढ्दै गयौँ भने पाउँछौँ, त्यहाँनिर भनेको छ पत्रुस हिँड्ने गल्लीहरू चाहिँ बिरामीहरूलाई सुताइन्थ्यो। त्यो चाहिँ एउटै आशा।